नमस्ते। आज म अलि नयाँ कुरा गर्न गइरहेको छु। आमा, दिदीबहिनी, दाजुभाइ तथा बुबाहरू आफ्नो बच्चाहरूलाई राम्रो पढोस् भन्न चाहनुहुन्छ भने मैले करिब 45 वर्षसम्म जुन शिक्षामा अनुभव गरेको छु त्यसको केही कुराहरू म तपाईहरूलाई भन्न चाहन्छु। सर्वप्रथम त तपाईहरूले आफ्नो नानीहरूलाई आफैले पनि फकाएर अथवा कुनै पनि तरिकाले तपाईहरू पहिला राम्रोसँगले अक्षर चिनाउनुहोस्। अक्षर चिनाउनको लागि तपाईहरूले पहिला राम्रोसँगले 1 देखि 10 सम्म अथवा 9-10 वटा डिजिट सिकाउनुहोला। जस्तै 1 2 3 मात्रै 3टा सिकाउनुहोला। सँगसँगै 1 भन्दा एउटा चिज देखाउनुहोला, 2 भन्दा दुईटा चिज सँगै कुनै चिजहरू मकै अथवा गिटी ढुङ्गाहरू राखेर सिकाउन सक्नुहुन्छ। त्यसै गरेर 3 भन्दा 3टाको लहर बनाउनुहोस्, 4 भन्दा 3टा र अनि एउटा ठिक्क माथि मिलाएर राख्नुहोस्, 5 भन्दा फेरि त्यही 3टामा दुईटा माथि थप्नुहोस्, 6 भन्दा ठिक्क ती 3टाको लाइन राख्नुहोस्, 6 बेग्ला बेग्लै, 7 भन्दा त्यही 3टाको लाइनमा एउटा राखेर फेरि 7 बनाउनुहोस्, 3टा र 3टा दुईचोटि र एकचोटि। अनि 8 भन्दा त्यस्तै गरेर 3टा अनि फेरि दुईटा थप्नुहोस्, 9 भन्दा 3टा थप्नुहोस् र 9 भनिसकेपछि चाहिँ 0 हुन्छ भनेर उनीहरूलाई बुझाउनुहोस् र त्यसमाथि थप्दै जाँदा 9 सम्म राम्रोसँगले ज्ञान दिनुहोस्। त्यस्तै गरेर अब अ आ पढाउँदाखेरि पहिला अ राम्रोसँगले चिनाउनुहोस्, लेख्न पनि सिकाउनुहोस् र आ, इ, ई, उ, ऊ सिकाउनुहोस् र त्यसरी अ आ भनेपछि उसलाई फेरि दोहोऱ्याएर असँगै अ आ, आ अ भन्न लगाउनु होला। अनि फेरि इ, ई माथि जुन चाहिँ रेफ दिएको इ हुन्छ दीर्घ इ, त्यसलाई इ ई भन्न लगाउनु होला, लेख्न पनि सिकाउनु होला। अनि त्यस्तै उ, ऊ र पुच्छर भएको उ जुन चाहिँ झारिएको हुन्छ त्यसलाई फेरि लेखिसकेर उल्टो पनि भन्न लगाउनु होला। अनि अ आ इ ई र फेरि त्यही चारवटालाई भन्नुहोला इ ई आ अ, अनि फेरि अ आ इ ई उ ऊ र भनिसकेपछि फेरि पछाडिबाट उ ऊ इ ई आ अ गर्दै अनि त्यसपछि री सिकाउनु होला। जब यो सिकाउनुहुन्छ खुसी भएर एकदम उसलाई कुनै पनि तरिकाले खुसी भएर उसको मनमा लेख्दै सिकाउँदै गर्नुहोला। त्यस्तो गरिसकेपछि जस्तै ए ऐ, ऐ ए अनि ओ औ, औ ओ, अम अह, अह अम भनेर सिकाउनु होला। त्यस्तै गरेर तपाईँले एबिसिडी सिकाउनुहुन्छ भनेदेखि एबिसिडिई भनेर 5वटा अक्षर सिकाउनुहोस्। अनि एबी अनि सी भनेर बिचमा लेख्नुहोस् अलिक पर, अनि डिसी पछि डिई एक ठाउँमा लेख्नुहोस् र उल्टो पनि भन्न लगाउनुहोस् उसलाई। तपाईँले उसलाई इडिसिबिए, इडिसिबिए भनेर लेखेर सिकाउनु होला। त्यसपछि एफजी एक ठाउँमा लेख्नुहोला अनि एच बिचमा लेख्नुहोला अलि पर र आइजे एक ठाउँमा अलि पर लेख्नुहोला। त्यसरी सिकाउँदाखेरि अनि फेरि उल्टो पनि सिकाउनु होला, निकैचोटिसम्म भन्नुहोला। जस्तै जेआई अनि बिचमा भएको एच सम्झिनु होला र त्यसरी चाहिँ एफ र जी जुन छ जिएच भनेर उल्टो पनि सिकाउनु होला एक दुईचोटि एफजिएचआइजे अनि एफजिएचआइजे भनेर फेरि उल्टो पनि सिकाउनु होला। जेआइएचजिएफ, जेआइएफजिएच त्यस्तै तरिकाले लेखेर अर्को केएलएमएनओ जस्तै अब केएल एक ठाउँमा लेख्नुहोला, केएल अनि एम बिचमा लेखेर अनि एनओ अलि पर लेख्नुहोला करिब एकै ठाउँमा, अनि उल्टो पनि सिकाउनु होला ओएन अनि एम भन्नु लाउनुहोस् एकचोटि। र त्यस्तै गरेर अनि तपाईले भन्नुहुन्छ एलके। दुई तीन चोटि त्यसलाई दोहोऱ्याउन लगाउनुहोस्। जस्तै ओएन ओएन जब भन्नुहुन्छ अनि उसलाई एउटा बीचको अक्षर देखाएर चाहिँ एम भन्न सिकाउनु होला, त्यसपछि एलके, अनि त्यसपछि अर्को लाइनमा पनि लेख्नुहोला पिक्यू एक ठाउँमा लेख्नुहोला, अलि बिचमा आर एक्लै लेख्नुहोस्, अनि एसटी लेख्नुहोस् र अनि टिएस भनेर उल्टो पनि सिकाउनुहोस्, अनि आर भनेपछि क्युपी। त्यस्तै गरेर अर्को लाइनमा युभी एक ठाउँमा लेख्नुहोस्, अनि डब्लु बिचमा एक ठाउँमा लेखेर एक्सवाई लेख्नुहोला एक ठाउँमा, अनि फेरि त्यसलाई सिकाउनु होला वाइएक्स, अनि वाइएक्स भनिसकेपछि बिचमा डब्लु भन्नुहोला, त्यसपछि चाहिँ अनि भियु, अनि तपाईले त्यसलाई फेरि दोहोऱ्याउनुहोस्। नानीहरूलाई उल्टो र सुल्टो सिकाउनु पर्दछ। त्यसै गरेर जस्तै तपाईले सिकाउनुहुन्छ माथिबाट नै भन्दाखेरि, जस्तै तपाईले सिकाउँदाखेरि वाइएक्स अनि बिचमा जुन डब्लु छ त्यसलाई बेग्लै भन्नुहोस्, वाइएक्स डब्लु अनि भियु, अनि त्यस्तै गरेर लास्टमा जेड हुन्छ, अनि तपाईले भन्नुहोस् एबिसिडिई अनि इडिसिबिए भनेर सिकाउनु होला, अनि एफजिएचआइजे अनि जेआइएचजिएफ भनेर सिकाउन कोसिस गर्नुहोला बार बार त्यसरी। अनि त्यसपछि फेरि केएलएमएनओ जस्तै, अनि फेरि त्यसलाई नै भन्नुहोला ओएनएमएलके, ओएनएमएलके सिकाउनु होला। अनि फेरि अर्को लाइनलाई पिक्यू र एकचोटि मात्रै भन्नुहोस् आर, अनि अलि परतिर ST, PQRST, TSRQP, TSRQP भन्न लगाउनुहोस्। त्यस्तै अनि अर्को लाइनमा युभी डब्लु अनि एक्सवाई भन्नुहोला, युभी डब्लु एक्सवाई अनि वाइएक्स अनि डब्लु मात्र एक्लै भन्न लगाउनुहोस्, अनि भियु, अनि लास्टमा जेड छ। त्यसैले तपाईले उल्टो सुल्टो पनि सिकाउन सक्नुहुन्छ। जस्तै उल्टो सुल्टो सिकाउँदाखेरि जस्तै तपाईले नै आफै भन्न सक्नुहुन्छ ABCDE FGHIJ KLMNO PQRST UVWXYZ। अब त्यसैलाई तपाईले उल्टो पनि भन्न सक्नुहुन्छ र तपाईलाई आफैलाई पनि ज्ञान हुन्छ। जस्तै जेड, जेड भन्नुभएपछि वाइएक्स भनेपछि फेरि एउटा मात्रै सिकाउनुहोस् डब्लु, YXWVU, YXWVU। त्यस्तै गरेर अर्को माथिको लाइनलाई तपाईले भन्नुहोस् टिएसआर, टिएस एक ठाउँ भन्न लगाउनुहोस्, अनि आर क्युपी, टिएसआर क्युपी भन्न लगाउनुहोस्। त्यस्तै गरेर ओएन एम, ओएन अनि एम मात्रै एक त भन्न लगाउनुहोस्, के र एललाई जुन छ त्यसलाई एलके भन्नुहोस्, ओएनएम अनि एलके भन्न लगाउनुहोस्, ओएनएम एलके। त्यस्तै गरेर माथि अब जुन छ त्यो जेआइएच, जेआई एक ठाउँ भन्न लगाउनुहोस्, एच, अनि त्यसपछि तपाईले भन्नुहुन्छ जिएच, जिएफ, जिएफ, अनि माथि आउँछ। त्यसपछि चाहिँ तपाईले इडिसिबिए, अनि यसो गर्दा उल्टो सुल्टो सबै भन्न सक्नुहुन्छ र तपाईलाई उल्टो पनि आउँछ सुल्टो नि। आज यति नै, अरू म फेरि अरू सम्बन्धी पनि भन्दै जानेछु। अब अक्षर सम्बन्धीको तपाईहरूलाई सिकाउँछु। धन्यवाद। आज।